श्री जगत आधारभूत विद्यालय दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका 11 खार्मी नेभारे 2064 सालमा स्थापना भएको विद्यालय हो। स्थानीय जगत बहादुर राईले आफ्नै लगानीमा विद्यालयलाई निशुल्क जग्गा र भवन निर्माण गरिदिएर विद्यालय स्थापना गरेका हुन्। खोटाङ जिल्ला दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका वडा नम्बर 11 निभारेमा स्कुल स्थापना हुन अगाडि यहाँका विद्यार्थीहरू गाउँभन्दा टाढाको विद्यालय पार्वती आधारभूत विद्यालयसम्म जानुपर्ने बाध्यता रहेको थियो। गाउँका मसिना नानी बाबुहरू बिहान 8 बजे नै स्कुल जान बाटो लाग्थे। उनीहरूको समस्या देखेका स्थानीय जगत बहादुर राईले गाउँमा स्कुल स्थापना गर्ने सोच बनाए।
मैले कमाएर लिएको पैसा सबै भने जस्तो यहीँ लाएँ मैले। बस्दाखेरि यही त यो बालबच्चाको बिजोग मैले देखेँ होइन। स्कुल थिएन, सानो सानो नानीहरू माथि स्कुल डाँडामाथि पञ्चमीमा पुग्नु धेरै टाढो। त्यसरी नै मैले तलबाट तापखोला छेउबाट आउने केटाकेटीहरू यहाँसम्म आएर खेल्दै फर्किन्थ्यो, कोही चाहिँ स्कुल पुग्थेन, सानो सानो नानीहरू।
पुग्दैन थियो, पुग्दैन।
अनि मैले एउटा पासो थापे जस्तो यहाँनिरसम्म त आउँछ नि रहेछ नि सानो नानीहरू, यही ठाउँमा बनाइदिन्छु स्कुल। मैले विचार गरेँ, मैले पढिनँ होइन। अब सरकार त्यति बेलाको सरकार चलाउनेहरूले होइन स्कुल खोलिदिएन त्यति बेलाको राणा शासनमा होइन।
गाउँमै स्कुल बनाउनु पर्छ भन्ने सोचले गाउँमा खुसी छायो। गाउँलेहरू मिलेर स्कुल बनाउन ढुङ्गा माटोको कामहरू जनश्रमबाट गर्ने निधो गरे। गाउँलेहरूले नसक्ने प्राविधिक कामहरूमा खर्च भयो। जग्गा निशुल्क थियो। काठ खरिद गर्ने, मिस्त्रीलाई ज्याला दिने काम स्वयं जग्गादाता जगत बहादुर राईले गर्नुभयो। भवन तयार भयो। भवन तयार भएपछि विद्यालय सञ्चालन गर्न उनले 40,000 भन्दा बढी निर्माण समितिका कोषाध्यक्ष लोहाधन राईलाई रकम नै हस्तान्तरण गर्नुभएको थियो। विद्यालयको स्थापना भएपछि विद्यालय परिवारले निरन्तर प्रगति गर्दै आएको छ।
विभिन्न बहानामा यो ठाउँमा, यो गाउँमा, यो गाउँका नानीहरूले शिक्षित हुनुपर्छ, दीक्षित हुनुपर्छ र केही न केही कुराहरू यही ठाउँमा जानुपर्छ भन्ने हिजो त थुप्रै खालका त्यस्ता सपनाहरू छँदै थिए। हुँदै गर्दाखेरिको अवस्थामा हामी 64 सालमा मात्रै हामी जो हाम्रो सपनाहरूलाई साकार बनाउनका लागि आधिकारिक हिसाबले हामी त्यतिखेर मात्रै हामी सफल भयौँ।
हाल कक्षा 5 सम्म पढाइ हुने विद्यालयमा भौतिक पूर्वाधारको भने कमी रहेको छ।
यो सानो सहयोगले भोलिका दिनहरूमा तपाई हाम्रो बालबच्चा, तपाई हाम्रो नाति नातिनाले भोलि अवश्य ठुलो शिखरको कामना चुम्ने पनि चुम्छ भन्ने पनि लाग्छ। र।
विद्यार्थीहरू कक्षा कोठा छिर्दा उनीहरूले कुनै ग्रामीण संग्रहालयमा छिरेको जस्तो अनुभव हुने गरी पुराना सामग्रीहरू कक्षा कोठाहरूमा सजाइएका छन्। विद्यार्थीहरूको चौतर्फी विकासका लागि विभिन्न समयमा विभिन्न किसिमका अतिरिक्त क्रियाकलापहरू सञ्चालन गर्ने गरिन्छ। प्राय ग्रामीण भेगका विद्यालयहरूमा विद्यार्थी संख्या घट्दो रहेको बेला यस विद्यालयमा भने प्रावि तहमा मात्रै 68 जना भन्दा बढी बालबालिकाहरू पढ्न आउँछन्।
कक्षा 1 देखि कक्षा 5 सम्म जम्मा 68 जना विद्यार्थीहरू भर्ना भएका छन्।
अन्य गाउँका नानी बाबुहरू समेत विद्यालयमा आउने गरेको विद्यालयका प्रधानाध्यापक शुभकुमार राईले बताउनुहुन्छ।
यसै शैक्षिक सत्रमा भर्ना भएका छन्। भर्ना हुने विद्यार्थीहरूमा धेरैजसो विद्यार्थीहरू यस विद्यालयका सेवा क्षेत्रकै विद्यार्थीहरू रहेका छन् भने केही विद्यार्थीहरू यस विद्यालयका सेवा क्षेत्रमा आफ्नो आफन्तहरूको बच्चाहरू लिएर यस विद्यालयमा अध्ययन गराइरहेका छन्। उहाँहरू हुनुहुन्छ केपिलासगढी गाउँपालिका सप्तेश्वरका केही विद्यार्थीहरू हुनुहुन्छ, केपिलासगढी छिप्रुङतिरका केही विद्यार्थीहरू हुनुहुन्छ भने साकेला गाउँपालिकाका त्यस्तै रौतमाई गाउँपालिकाका विद्यार्थीहरू पनि यस विद्यालयका सेवा क्षेत्रका आफ्ना आफन्तहरूमा आश्रय लिएर।
एकजना व्यक्तिको सपना साकार भएको विद्यालय जगत आधारभूत विद्यालय, जसलाई नमुना आधारभूत विद्यालयको रूपमा स्थानीय सरकारले विकास गरे अवश्य पनि सफल हुनेछ। यसका लागि स्थानीय सरकारले अब केही सोचे हुन्न र?